यो अम्बिका गजुरेल भनेको नि नालीको किरा हो क्या साथीहरू। यो शब्दै पछि कति झुटो बोल्छ नि, यो नालीको किरा हो, यसलाई चाहिँ त्यहीँ छोडिदिनुपर्छ क्या। रिमा समाजले कति धेरै उसलाई होइन कुन ठाउँबाट कुन ठाउँमा राखेको, हिष्टपुष्ट होइन स्वास्नी चाहिनेसम्म बनाएको थियो क्या एक ताका, हजुरहरू सबैजनालाई थाहा छ होइन। अनि त्यसपछि यसले विवाह गर्यो, विवाह गरेर पनि त्यहाँ चित्त बुझाउन सकेन। जोसँग विवाह भएको थियो त्यो आइमाई मान्छेलाई धरी मान्छेहरूले त्यसले गर्दाखेरि बदनामी हुनु पर्यो क्या, बदनामी खेप्नु पर्यो। अनि त्यसपछि फेरि यो रिमा समाजमै फर्कियो, रिमा समाजबाट फेरि म काम गर्छु भनेर कामतिर हिँड्यो। त्यहाँबाट फेरि अरालिँदै बरालिँदै मेरा आफ्ना यहाँ छन् त्यहाँ छन् भन्दै फेरि त्यहाँ जान थाल्यो। फेरि त्यो बाटो रोडमै आयो। रोडमै आइसकेपछि फेरि हाम्रो रिमा समाजको बहिनीले चाहिँ लगेर उद्धार गरेर दाइ त्यसो नगर्नुहोस् यो त्यो भनेर उसले बार बार मौका दिएर आफूसँगै राखेर त्यसको जिउका लुगा धोएर होइन त्यसलाई नुहाइ धुवाइ गरेर तेल मालिस गरेर फेरि हिष्टपुष्ट बनाए। त्यसपछि फेरि त्यसलाई त्यहाँ पचेन, नपचिसकेपछि फेरि त्यो रोडमै गयो। भनिन्छ नि सुँगुरलाई स्वर्ग जाने हो भन्यो भने गु खान पाइन्छ भनेर प्रश्न गर्छ भने जस्तै व्यक्ति हो क्या यो। अहिले यसले यति धेरै कुरा फेरिरहेको छ, के अरे हाम्रो स्नेही काखमा गएको छ नि त, अहिले बडा ठुला ठुला कुरा गर्दैछ क्या यो फोहोरीले। यस्तो कुरा चेन्ज गर्छ होइन, फेरि पनि ऊ रिमा समाजकै कुरा काटिरहेको छ। रिमा समाजलाई चाहिँ मैले करोडपति बनाएँ, यति अरबको घर छ, यति करोड। यो जैरेले एउटा टिकटक लाइभ जब टिकटक लाइभमा बसेर कति कमायो होला, त्योभन्दा त यसले बेसी घिच्यो होला हौ, लगायो होला, उठ्यो होला, बस्यो होला होइन। यसले यति फुर्ती लगाइरहेको छ, यो अहिले हिँड्न नसक्ने नालीमा कुहिएको भएर होइन यसलाई कसले त्यहाँ हस्पिटल पुर्यायो। त्यसपछिबाट कसैले उसलाई रेस्क्युको लागि हात उठाएन, किनभने यो फोहोरी हो नि त, यसले त गन्दगी मात्र बग्छ नि त, जुन थालमा खायो त्यही थालमा हग्छ नि त यसले। अनि त्यही भएर अरू मान्छेहरूले उसलाई रेस्क्यु गर्न चाहेनन्। त्यसपछि हाम्रो श्री नेहाजीले चाहिँ रेस्क्यु गरेर ल्याउनु भयो। अहिले यसले बडा बडा कुरा गरिरहेको छ क्या, ए मैले यस्तो गरेँ त्यस्तो गरेँ, उसलाई चाहिँ रोडपट्टिबाट चाहिँ करोडपतिमै पुर्याए जस्तो गरिरहेछ। अनि ठाउँ ठाउँमा उसले फेरि अरू मान्छेहरूले रोडको कुनामा फालिएको अवस्थामा उसलाई सोधिरहँदाखेरि प्रश्न गरिरहँदाखेरि एक टुक्क एक गिलास रक्सी खुवाइदिने, त्यसपछि उसलाई प्रश्न गर्ने तपाईँ कहाँ हो के हो किन निस्किनु भयो भन्दाखेरि पनि त्यो रिमा समाजको त्यो आश्रमको चाहिँ यसले बदनामी नै गरेको क्या, रिमा बहिनीको विशेष गरी बदनामी नै गरेको होइन। मैले गर्दाखेरि ऊ चाहिँ एकदमै करोडपति भएँ भनेर यसले हुने नहुने भाका बोलेर होइन यो अवस्थामा आएको। अहिले यो अपाङ्ग जस्तै भइसकेको छ नि त, ऊ त्यो व्हिल चेयरमा बसेको छ होइन, यो हिँड्न नसक्ने अवस्था भएर मात्र यो लुसु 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 यहाँ श्रीनेहा त्यो स्नेही काखमा आएको हो। यो भोलि पर्सि अझै उहाँहरूले होइन बडा कुरा नगरे पनि हुन्छ, मान्छेहरूले अझै यसलाई खुवाई उठाइ बसाइ गरेर यसको औषधि उपचार गराएर यो अलिकति हिँड्ने भयो भने फेरि यो के भन्छ थाहा छ, हामी मान्छेले चाहिँ स्वतन्त्र भएर बाँच्नुपर्छ, मेरो नैसर्गिक अधिकार हो भन्दै यो फेरि त्यो गेट नागेर निस्किन्छ क्या, फेरि त्यही नालीमा भेटिन्छ। हेर्दै गर्नु होला, यसको अहिले पाउन नचलेर हो, यसको अहिले शरीरको छ नि त्यो शक्ति हरण भएको भएर यो अहिले त्यो रोडमा उठ्न नसक्ने, अहिले जाडो मौसम लाग्यो नि त, यसले आफ्नो उयो गर्न नसक्ने भएर यो आएको हो साथीहरू। यसले यति ठुला कुरा गर्छ, कसम दुई झापड कनपट्टीमा लगाएर यसलाई चाहिँ त्यही नालीमै पुऱ्याउनु पर्ने हो क्या। यदि यो सच्चा र अच्छा मान्छे भएको भए है, दुनियाँका श्रीमतीले छोड्या छन्, बहाना हो क्या, यसले आफ्नो घर परिवार लत्याएर यो रोडमै हिँड्ने बानी परेको, आफ्नो कर्तव्यबाट चाहिँ हट्ने व्यक्ति हो क्या यो। दुई चारवटा पोएम सुनाउँछ, दुई चारवटा इङ्ग्लिस लाइन सुनाउँछ, कहाँबाट घोकेर कहाँबाट रटेर होइन, अनि मान्छेहरू मनमुग्ध हुन्छन्। अनि के भन्छन् थाहा छ, यो त ओहो एकदम विद्वान व्यक्ति हो, एकदम पढेलेखा व्यक्ति भनेर सम्झिन्छन् क्या। यो विद्वान होइन, यो मूर्ख हो, मूर्ख भन्दा नि मूर्ख, तल्लो मूर्ख। यदि यो विद्वान हुँदो हो भने श्रीमतीले छोड्यो भनेर यसले आरोप लगाउँछ, घर परिवार पनि छन् यसका, आमा हुँदी हुन् होइन, अनि आमाका लागि भए पनि उसले बाँचेर चाहिँ अर्की श्रीमती बिहा गरेर पनि त आफ्नो घर चलाउन सक्थ्यो होइन। यो नामर्द हो क्या, यो केही गर्न नसक्ने, मागेर घिच्ने, जहाँनिर खायो त्यहीँनिर सुत्ने, अनि उठ्ने, भोलि बिहान हिँड्ने, फेरि माग्ने, फेरि खाने, पल्केको मान्छे हो यो। यसलाई त्यस्तो ठाउँमा राख्यो भने भोलि फेरि यसले के भन्छ भने श्रीनेहालाई चाहिँ मैले एकदम उचाइ माथिल्लो स्थानमा पुर्याएको हो, फेरि मलाई चाहिँ रोडमै पुर्याइन् श्रीनेहाले भनेर यसले भन्न बेर लाउँदैन। यो फेरि म स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ भनेर यसले फेरि बाटो बाटोमा हाम्रो श्रीनेहा स्नेही काखको स्नेही उयो फाउन्डेसन छ नि त्यसको बदनाम गर्दै हिँड्छ, हेरिराख्नु। यो दुई मुखे दुई जिब्रे, यो काम छैन यो व्यक्तिको। यस्तालाई राख्नुभन्दा सो रोडमै कुहिन दिनुपर्छ, अथवा यस्तालाई चाहिँ मानव सेवा आश्रममा होइन, यसलाई सुधार केन्द्रमा चाहिँ राख्नुपर्छ क्या। मैले बुझेको, तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। यदि यो सच्चा र अच्छा व्यक्ति भएको भए यसका आफन्तीले लिँदैनन् भने छोराछोरी त छन् होला नि त, आमा बुवा दिदी बहिनी काका काकी भिनाजु सबै छन् होला नि त। यस्ता पटमूर्खलाई कसले जिम्मा लिन्छ हौ? सो त्यही भएर म नै हुँ म पाइँ भन्दै हिँड्ने खालको व्यक्ति छ क्या यो। म त फिटिक्कै मन पर्दैन साँच्चै, उमेरले यति एजेड छ, यस्तो कुरा भन्न नहुने हो हामीले, तर यसले भन्ने बाटो बनाएको छ क्या।
कति धेरै उसलाई स्याहार सम्भार होइन, जिउ हातखुट्टा मानेर रिमाले गर्नु गरेको हो यार। यसले अहिले रिमाको बारेमा यति धेरै नराम्रो नेगेटिभ कुराहरू फैलाउँदाखेरि त म त साँच्चीकै रन न भएको भने। जो चोर उसकै ठुलो सोर।